तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको कम्पिटेटिभ रूपमा नेकपा एमाले आइरहेछ? हिजोको दिनमा कालो मोसो लाएर नि तपाईँलाई नेता बनायो, अब अहिले तपाईँले
आयो त पोहोर मङ्सिर 7बाट झन् हाइट बढौ, यो पल्टको मङ्सिर 7ले नि एउटा छिनो फानो गरिहाल्छ, एउटा छिनो फानो गर्छ। त्यसले म एउटा कुरो के भनिदिनु भनेदेखि केपी ओलीज्यूलाई के पुगेको थिएन र तपाईँले आन्दोलन घोषणा गर्नुभयो? रवि, बालेन र दुर्गाहरू जन्माउने हामी पत्रकारहरू हो कि होइन? दुर्गाहरू आफै जन्मिया हुन् कि तपाईँहरूको कारणले जन्मेको हो? एउटा कुरो परिस्थिति।
परिस्थितिले जन्मायो।
र आज एउटा पाइलट उद्धार गरेकै गर्दै गरेको कुरो पनि देखाएर सोधिदिनुहोस्, तपाईँ जागिर दिनुहुन्छ कि हुँदैन अरे भनेर त्यो पनि सोधिदिनुहोस् है। तपाईँ जानुहुन्छ नि, तपाईँहरू जानुहुन्छ नि, त्यो पनि सोधिदिनुहोस्। र एउटा कुरो उहाँलाई के भनिदिनुहोस् भनेदेखि सोद्धाखेरि जसले सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको गरिबको मुद्दा उठाएर हिँडेको हुन्छ नि, त्योसँग सत्य हुन्छ, त्यसले कहिले हार्दैन भनेर भनिदिनुहोस्। मङ्सिर 7 गतेले एउटा डिफाइन्ड गर्छ।
पोहोर त पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँको आन्दोलन थियो, तपाईँको आन्दोलन सफल भयो। योपालि त सरकारमा पनि उहाँहरू हुनुहुन्छ, सडकमा पनि आउँदै हुनुहुन्छ र शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ। तपाईँले ल्याएका जनतालाई चाहिँ पानीका फोरा, उहाँहरूको चाहिँ हाई हाई भयो भने चाहिँ तपाईँ के हेर्नुहुन्छ?
होइन, त्यो गर्नुपर्छ। त्यो जति सरकारले दमन गर्छ, विश्व बजारले, विश्वको पत्रकार विश्वले हेरेको छैन।
यो हुनेवाला छ नि त अब।
केपी ओली जस्तै मात्रै राजनीति गर्नेछन्, दक्षिणमा मोदी, उत्तरमा सी जिनपिङ होइन, पुटिनदेखि लिएर ट्रम्प जस्ता मान्छेले जितेका छन् नि। यो विश्व चलाउने मान्छे विश्वमा नि अब ट्रम्पहरू जस्ता मान्छेको उदयमान भयो नि, यहीँबाट कुरा बुझ्दा हुन्छ केपी ओलीहरूले। अब केपी ओलीहरूको दिन सकियो, यो अन्तिम घिरघिर हो मङ्सिर 7 गते, त्यो पनि गर्न दिउँ, हामी लड्न तयार छौँ, हामी उनीहरूसँग भिड्न तयार छैनौँ। हाम्रो त निर्धारित कार्यक्रम हो नि त, हामीले त 5-4 महिना अगाडि घोषणा गरेको नि त होइन। उनीहरूले 10 गते गर्नु पर्थ्यो, 12 गते गर्नु पर्थ्यो, या 6 गते गरेको भए हुन्थ्यो होइन। त्यही 7 गते शक्ति प्रदर्शन उनीहरूले गरेका छन्। हाम्रा साथीहरू उनीहरूकै गाडीमा चढेर आउँछन् क्या, फेरि हामीलाई गाडी भाडा लाग्दैन। यहाँ काठमाडौँसम्म उनीहरूकै गाडीमा चढेर आउँछ। अब रोक्थ्यो नि त पहिला त, पहिला हाम्रो गाडीहरू रोकेको थियो धेरै, अब त रोक्नु भएन नि त।
हो,
महिलाहरू लखट्टे।
महिलाहरू लखेटिए, राति राति लखेटिए होइन, महिलाहरू सुत्न आँटेको ठाउँमा अब हुँदैन नि त। त्यसले गर्दाखेरि अन्तिममा गएर के गर्नुपर्छ, के हुन्छ भन्दाखेरि नि, विजय सत्यमेव जयते भन्छ नि, विजय सत्यकै हुन्छ। त्यति कुरा बुझ्नु।
अब उहाँहरूले चाहिँ 1 लाखजना सडकमा उतार्ने भनेर आफ्नो कार्यकर्ताहरूलाई व्हिप जारी गर्नुभएको छ होइन? तपाईँले चाहिँ कति उतारेर देखाउनुहुन्छ ल बताउनुहोस्,
तपाईँलाई म आजको मितिमा भनौँ, सोसियल मिडियामा देखिएको छ त।
भन्नु, बताइदिनुहोस्।
सोसियल मिडियाले के भन्छ?
सोसियल मिडियाले त नयाँ बाहेक विकल्प छैन, नयाँलाई समर्थन गरिहाल्छ सोसियल मिडियाले, जनताले।
ओ सकिहाल्यो त 1 लाख होइन कि त्यो म अहिले किन भन्नु, सबै त्यो तपाईँलाई एउटा कुरो के बुझ्नु भने नि, केपी ओलीले त्यहाँ भाषण गर्न सक्ने स्थिति हुँदैन हो। ल त्यहाँ मुख छाडेनछन् भनेदेखि नि फेरि मैले लगाएको नभन्नु, केपी ओलीले त्यहाँ स्टेजमा आएर भाषण गरेछन् भने मलाई भन्नु, त्यतिखेरको स्थिति त्यो हुन्छ। अहिले अब किन कुरा गर्ने, तपाईँहरूले आज जानुहुन्छ सोध्नुहोस् न, मेरो प्रश्न राखिदिनुहोस् है। त्यो भन्दै मैले बिदा लिएँ, नमस्ते।
दाइ अन्तिममा दाइ रविलाई के भन्नुहुन्छ दाइ? बाघ हो भने आफूले आफूलाई,
रवि बाघ कि तपाईँ बाघ?
तपाईँ पनि बाघै भन्नुहुन्छ।
तपाईँ सेतो बाघ, उहाँ फेरि बाघ खोरमा बस्ने स्याल बन्दैन भन्नुभएको छ। बाघ चाहिँ को? कन्फ्युज भयो।
एउटा रातो एउटा
यस्तो यस्तो म बाघ पनि होइन, स्याल पनि होइन, म केही होइन, म एउटा मान्छे हो होइन। तपाईँले के बुझ्नुहोस् भने रविजीको त्यत्रो पार्टी छ, 21 जना सांसद छन्, पार्टी छ नि त, मेरो त पार्टी छैन। र सिंह जहिले हिँड्छ क्या, दुर्गा प्रसाई जहिले एक्लै होइन, सिंहै हो नि त दुर्गा प्रसाई, यहाँ अगाडि हेरेको छैन
अब दुर्गा प्रसाई बाघबाट सिंह भयो।
तपाईँ सिंह, रवि बाघ।
त्यो भएपछि देश बन्छ दुईजना मिल्यो भने।
होइन, सिंह जहिले एक्लै हिँड्छ।
हजुर।
त्यसले गर्दाखेरि सत्यको जित हुन्छ, मैले अघि भनिनँ। त्यसले गर्दाखेरि रविजीको विषयमा अहिले बिचरा जेलमा परेको मान्छे होइन, पीडा छ, अहिले केही पनि नभनौँ उहाँको विषयमा होइन।
यो त नयाँलाई खेद्ने काम भयो नि त, रविलाई खेद्ने, तपाईँलाई खेद्ने, बालेनलाई खेद्ने।
होइन यस्तो हो, मलाई खेद्ने त रविजीलाई खेद्छन्, बालेनलाई पनि खेद्छन्, मलाई चाहिँ केही नभेटेर नि भाइ अहिले मुद्दा बनाउँदैछन् अरे, सम्पत्ति शुद्धिकरण लाउने भन्दै थिएन अरे, सम्पत्ति शुद्धिकरण पनि उहिले क्लिन चिट पाएको छ, या तिहारबाट पनि क्लिन चिट पाएको छ। अहिले मलाई राष्ट्र ब्याङ्कबाट पेल्न लाउँदैछन् अहिले, राष्ट्र ब्याङ्कबाट। त्यसले गर्दाखेरि के
तपाईँले एउटा भविष्यवाणी गर्नुभएको थियो रवि लामिछाने अब थुनिँदैछन् भनेर केही समय पहिला, तर त केही समय पछाडि प्रमाणित भयो।
तपाईँलाई म भन्ने आज रवि जी, ल एउटा कुरा त मलाई नेपाल सरकारले भनोस्, जीबी राईलाई 2 घन्टामा ल्याइदिन्छु ल नेपाल।
अब रवि लामिछाने कहिले छुट्छन् कि अझै अझै
ल जीबी राई कसको कन्ट्याक्टमा छ भन्ने कुरो पनि मलाई थाहा छ।
तपाईँले
ल जीबी राई कहाँ छन् भन्ने कुरो पनि थाहा छ होइन, जीबी राई केमा छन् भन्ने पनि थाहा छ होइन।
ल बताइदिनुहोस् कसको कन्ट्याक्टमा, कसको कन्ट्याक्ट?
ल नेपाल सरकारले भन्नुहोस्, गृहमन्त्रीले भन्नुहोस्, 2 घन्टामा ल्याइदिन्छु म। ल अहिले पनि 2 घन्टामा ल्याइदिन्छु
अहिले पनि
यिनीहरूले किन लिइरहेको छैनन् त गृह?
जीवी राईलाई, जीवी राईलाई 2 घन्टामा ल्याइदिन्छु। दुर्गा प्रसाईले ल यो बोलो, मैले त्यति भनेर म निस्केँ है।
यिनीहरूले नलिएको कारण के हो दाइ बताइदिनु न, नलिएको कारण के हो जीवी राईलाई?
रवि लामिछानेलाई थुनेपछि अनि जीवीलाई ल्याउने प्लान हो नि त यिनीहरूको। जीवीलाई ल्याएर यता उसमा राखेको छ अहिले है।
हस् हस्
ल धुलीखेललाई नि अहिले भुटानमा राखेको छ, भुटानमा।
फेरि एकैछिन उहाँ दिदी एकैछिन उसमा जानु न,
छोरी यता अरे यता
ओके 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 ओके।
यता जानु न, यहाँ अलिक उसमा जानु न। म एकछिन एउटा क्वेसन सोध्छु ल हजुरलाई। जस्तै बन्धक बनाइयो भन्नुभयो, जस्तै अरू तपाईँहरूको साथीहरू पनि कस्तो बन्धक भनेको कस्तो एक महिनासम्म भन्नुभयो होइन?
बन्धक भनेको त्यस्तो अब टर्चर चाहिँ होइन कि लाइक टर्चर टाइपको भनौँ न, यो कोर्सै उ नगरिदिने, स्टार्टै नगरिदिने, ट्रेनिङ स्टार्ट नगरिदिने, जबसम्म पैसा दिँदैन तिमीहरूले तबसम्म गर्दा हामीले इन्स्टलमेन्टमा दिन्छ पनि भनेको, नेपाल गएपछि दिन्छ पनि भनेको, तर खै पछि चाहिँ स्कुलले चाहिँ एकदमै दबाब दियो, नगर्ने, सबै पैसा एकैचोटि नै तिमीहरूले पे गरेपछि मात्रै ट्रेनिङ स्टार्ट गरिदिन्छु भनेर कतिजना दुई तिनजना भनौँ न मैले चिनेको चाहिँ अझै पनि ट्रेनिङ रोके, पैसै नतिरेको कारण ट्रेनिङ रोकिएको छ।
जस्तै यहाँ केही यहाँबाट जाँदाखेरि केही एग्रिमेन्ट त गर्नुभएको थियो होला कुनै?
एग्रिमेन्ट भन्नाले कन्सल्टेन्सीबाट गएपछि सबै उनीहरूसँगै हुन्छ। हामीलाई चाहिँ के भनेर पठाउँछ भने चाहिँ जति पैसा हो देखाएको यति पैसामा सबै कोर्स कम्प्लिट हुन्छ भनेर पठाउँछ। हामीले चाहिँ इस्टिमेट गरेर अब जग्गा जमिन बेचेर गएको हो।
जति सोधे पनि उही हो भाइ, पैसा पढ्न नपाएपछि बन्दको जस्तै त हो नि।
बन्दकै त हो नि, सिधै बन्द।
बन्दकै हो नि। ल ल हस् है, हो कि होइन?
हस् धन्यवाद।
तपाईँको छोरी मेरो छोरी हो, तपाईँ नरुनुहोस् भनेर मैले उहाँलाई तुरुन्तै इमिडिएटली पठाइदिएँ नि त होइन। र छोरीसँग कुरा भयो, तिमी छोरी आजदेखि तिम्रो, मैले सोच्दै सोचिनँ, मैले केही पनि सोचिनँ, किनभने मैले गर्नुपर्छ। अन्तिम विकल्प भनेको दुर्गा प्रसाई भनेर आइसकेपछि मैले सोच्नुपर्छ, मैले केही गर्नुपर्छ भनेर आएपछि मैले त्यो गरेँ हो। र उहाँहरूलाई पनि अब उहाँहरू अहिलेसम्म उहाँको गार्जेनहरू मेरो कन्ट्याक्टमा आउनु भएको छैन होइन, त्यसले गर्दा अब त्यो विषयमा मैले किन जाने होइन। तर मैले एउटा कुरो भन्न खोजेको के छ भने दुबईबाट शवहरू उठाउँदै गर्दा होइन, दुबईका कोठीहरूबाट चेलीबेटीहरूलाई उद्धार गर्दै गर्दा, पशुपतिको आर्यघाटमा लासहरू जलाउँदै गर्दा, मैले त देख्नु भएको छ नि तपाईँले, गर्दै गर्दा तपाईँको चाहिँ नि कुवेतमा चेलीहरू वेश्यालयमा जस बेचिएको चेलीहरू निकालेर ल्याउँदै गर्दा आज मलाई होइन जेल जीवन बिताइरहेका युवाहरू जो विदेशका जेलमा 7000 भन्दा बढी युवाहरूले जेल जीवन बिताइरहेका छन्, त्यहाँदेखि आज सुमन पाइलट सुमनलाई ल्याउन पाउँदाखेरि एउटा गर्व लागेको भन्नाले पनि दुःख लागेको छ, यो हुनु हुँदैन थियो होइन, नेपालमै हुनुपर्थ्यो क्या यो सबै कुरा। आज हाम्रो यस्तो देश के थिएन हामीसँग, सबै कुरा थियो, तर आज हामीसँग केही छैन, हामी सबै नाङ्गा भएका छौँ, दुःखको कुरा। त्यसले गर्दाखेरि मैले के सोचेँ भने कतै यी छोरीको जीवनमा पो अरू व्यवसायमा जानुपर्ने हो कि। मेरो छोरी पनि अहिले बाहिर छिन् नि त, एमडी गर्दैछ है। म मेरो छोरीसँग गफ गर्न सक्दिनँ, किन गफ गर्न सक्दिनँ भने अस्ति मलाई छोरीले फादर्स डेको दिन फोन गर्दाखेरि होइन ती आँखामा गफभरि आँसु टल्टलाइरहेको थिइन् है, ह्याप्पी फादर्स डे भन्दाखेरि होइन। मलाई त्यस्तो हुन्छ भनेपछि जसले दसैँ मनाउन पाएन, तिहार मनाउन पाएन, डाँडाभरि बाटाभरि होइन बारीभरि मखमली फुल फुलेका थिए, सयपत्री फुल फुलेका थिए, ती फुल टिपेर माला बनिदिने चेलीबेटी पनि घरमा छैनन्, फुलका माला लगाइदिने दाजुभाइ पनि घरमा छैनन्, सबै विदेशिनु पर्यो, यी तस्करहरूले त्यो ठाउँमा पुर्याए। त्यसले गर्दाखेरि अब यो जति कुरा गरे पनि नि भाइ नेपालीहरूको कुरा गरेर सकिँदैन। त्यसले गर्दाखेरि उहाँहरू आउनुभयो, उहाँहरूलाई त्यस्तो पऱ्यो भने हामीले गर्ने सहयोग तपाईँ हामी सबैको पहलमा, किनभने तपाईँ हाम्रै पहलमा होइन त हामीले दुबईबाट चाहिँ ब्लड मनी फाँसीको सजाय दिएका मान्छे पनि जोगाएर ल्याएको उदाहरण छ। भनेपछि 10-20 लाख रुपियाँ पैसा उठाएर पढाउन पठाउनलाई ठुलो कुरो हुँदैन। तर मैले अहिले विशेष गरेर जोड दिन खोजेको कुरा के हो भन्दाखेरि यही पढाइ नेपालमै भएदेखि के हुन्थ्यो, नेपालको पैसा बाहिर जाँदैन थियो हो कि? जस्तो अहिले आएर इनड्राइभको कुरा छ नि, बाहिर जान्छ नि दिनको 7-8 करोड रुपियाँ पैसा। अहिले मैले जय दुर्गे इनड्राइभ भनेर होइन राइडर भनेर चाहिँ सुरु गर्दैछु, दुर्गा राइडर भनेर, किनभने त्यो नेपालको पैसा नेपालमै होस्, गरिबलाई धनी बनाउने योजना हो। कुरा बुझ्नु भएन? मेरो एउटा योजना मात्रै त्यो, मसँग सयौँ योजना छन् कसरी गरिब धनी बन्छ, कसरी गरिब धनी बन्छ। तर यहाँ त नेताहरूले के गरे भने गरिबको छाला काटेर अब जुत्ता सिलाएर लाउन बाँकी छ, अरू सबै सकिसके। अब तपाईँलाई अब अरू कुरा म 3 गते नै देखाउँला यो स्थिति के छ।
दुर्गा दाई, अब तपाईँले पनि मङ्सिर 7 गते आन्दोलनको तयारी गरिरहनु भएको छ, पोहोरको वर्ष पनि गर्नुभयो। यो वर्ष चाहिँ युवा सङ्घ मात्र होइन, नेकपा एमाले पूर्ण रूपमा तपाईँको आन्दोलन बिथल्नलाई हो अथवा उहाँहरूको अब सरकारमा पनि आफू सडकमा पनि आफू हुने गरेर मङ्सिर 7मा आन्दोलनको तयारी हुँदैछ। आज 2 बजे प्रेस मिट हुँदैछ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, विश्वको इतिहासमा सडकमा पनि सदनमा पनि एउटै मान्छे र सरकारमा पनि तिनटै ठाउँमा एउटै मान्छे हुँदैन। र तपाईँलाई म एउटा कुरा के भने अघि यो चेलीको विषयमा एउटा कुरा भयो, प्रधानमन्त्रीलाई सम्माननीय प्रधानमन्त्रीज्यू त्यो बाटो घर हराएको मान्छे जस्तो बोलाएर एउटा पपुलर बन्नलाई एउटा
मानेर कन्सल्टेन्सीसँग हाम्रो चाहिँ केही पनि अहिले टर्मै छैन, तिमीहरूले जसरी दिनुपर्छ पैसा अहिले नै दिएपछि मात्र तिमीहरूको ट्रेनिङ सुरु हुन्छ, नत्र हुँदैन भन्यो। त्यसपछि चाहिँ बाबासँग लिक्विड क्यास नभएर चाहिँ अब केही पनि आधारै नभएपछि चाहिँ लास्ट अप्सन दुर्गा अङ्कल हुनुहुन्थ्यो। दुर्गा अङ्कल हुने आएर त्यही $10,000 एक्स्ट्रा तिर्नुपर्ने पैसा बाबाले पछि दुर्गा अङ्कलले आफ्नो छोरी जस्तो मानेर दिनुभयो। उतिखेरै चेक दिइसकेपछि चाहिँ मेरो ट्रेनिङ सुरु भयो। अनि धेरै धेरै धन्यवाद दुर्गा अङ्कल, त्यो टाइममा हजुरले हेल्प नगरेको भए सायद म अझै पनि होल्डिङमै हुन्थेँ भनौँ न, एक बन्धक जस्तै भनौँ न। अब स्कुलले पनि केही रेस्पोन्सै नदिने, कन्सल्टेन्सी त अब स्कुलसँग टर्मै नमिलेपछि त्यसको मतलबै भएन। त्यही भएर चाहिँ त्यति बेला दुर्गा अङ्कल धेरै हेल्प गर्नुभएको थियो। आगामी दिनमा पनि अझै पनि हेल्प गर्नुहुन्छ बाँकी भन्ने धेरै धेरै धन्यवाद दिएर thank you so much.
ल।
अब तपाईँले त्यहाँ पढ्ने बेला तपाईँहरू चाहिँ कतिजना हुनुहुन्थ्यो नेपाली?
हामी नेपाली हाम्रो ग्रुपमा चाहिँ 8 जना गएको थियौँ सर।
8जना जानुभएको थियो होइन? अनि सबैजनालाई त्यही पीडा भयो कि तपाईँलाई मात्र?
हजुर छ नि अझै पनि 2-3 जनाहरू अब बाबा मम्मीले पैसा दिनु नसकेर, मेरो त भगवान् बनेर आउनुभयो सर, पैसा दिनुभयो। उनीहरूको चाहिँ अझै पनि पैसा स्कुलले पासपोर्ट राख भन्दा पनि राख्दैन, उनीहरूलाई चाहिँ क्यासै चाहियो अरे। अझै छ 2-3 जना जसलाई अझै बाबा मम्मीले अझै अब भनौँ न जग्गाहरू भनेको टाइममा बिकिरहेको छैन, त्यो नभएको।